म नि यसरी जन्मेर सानो भएर जन्मिने बेला मेरो आमा बाउले नि मलाई यसरी हेर्ने बेला उनीहरूको मनमा कति आशाहरू थियो होला। हाई फ्यामिली, म एक असल मार्गमा हिँड्ने प्रयास गरिरहेको व्यक्ति। समर्पणको यात्रा भन्नाले चाहिँ मैले अहिले के बुझाउन चाहेँ भने यो समर्पण चाहिँ मेरो दिमागमा कति बेला र कसरी आयो भनेर चाहिँ मैले त्यो भन्न चाहेँ। त्योभन्दा बढी चाहिँ अब मलाई आउँदैन होइन, त्योभन्दा बढी चाहिँ मलाई आउँदैन। म खासै त्यस्तो आफ्नो परिवारलाई दुःख दिएर उ गरेर हिँड्ने खालको मान्छे पनि होइन। मैले मेरै परिवारलाई म यस्तो यस्तो युज गरिरहेको छु, रेगुलर युज गरिरहेको छु, यति यति मात्रामा युज गरिरहेको छु भन्दा पनि मेरो परिवारले विश्वास गर्नुभएको थिएन। अहिलेसम्म मैले त्यस्तो दुःख दिएर उ गरेर मेरो परिवारलाई ढाँटेर लुटेर उ गरेर चाहिँ मैले अहिलेसम्म युज पनि गरेको थिइनँ। तर मनमा पहिलेदेखि नै भोलिदेखि छोडिदिन्छु, भोलिदेखि छोडिदिन्छु होइन, आज अन्तिम खान्छु, भोलिदेखि छोडिदिन्छु, भोलिदेखि छोडिदिन्छु भन्ने चाहिँ मेरो मानसिकता थियो। तर यहाँ आएर मैले के बुझेँ भने त्यो भोलिदेखि छोडिदिन्छु भन्दा पनि म आज एक दिन चाहिँ खाँदिनँ, आज चाहिँ खाँदिनँ भन्ने चाहिँ मेरो मानसिकता चाहिँ मैले त्यहाँबाट चाहिँ यहाँ आएर चाहिँ त्यो चाहिँ अलिकति मेरो परिवर्तन भयो। अनि यो सरेन्डर भन्ने कुरा चाहिँ मेरो मनमा ठ्याक्कै एक्ज्याक्टली मैले यहाँ म्यासेज गर्नु अगाडि चाहिँ ठ्याक्कै कसरी क्लिक भयो भन्दा चाहिँ अब मेरो छोरा जन्मियो, यो कुरा त मैले अहिलेसम्म मेरो बुढीलाई पनि सेयर गरेको थिइनँ, कसैलाई सेयर गरेको थिइनँ, आज दुईजनालाई दुई ठाउँमा सेयर गर्न पाएँ होइन। ठ्याक्क मेरो छोरा जन्मियो, तर मेरो दिमागमा चाहिँ पहिलेदेखि म भोलिदेखि सुध्रिन्छु भन्ने चाहिँ थियो, पहिलेदेखि नै थियो। छोरा जन्मियो अनि ऊ सुतिरहेको बेला म राति उसलाई हेरिरहन्थेँ क्या, 1 घन्टा 2 घन्टा ऊ हेरिरहन्थेँ, म नसामै हुन्थेँ, उसलाई हेरिरहन्थेँ म। अनि उसलाई हेर्दा हेर्दा कस्तो लाग्ने भने यो त मै हो, यो त मेरै अंश हो, म नै हो यो त होइन। अनि उसलाई हेर्दा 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 अब मनमा कस्तो कस्तो आशाहरू पलाउने क्या, यसलाई म ठुलो भएपछि यस्तो बनाउँछु, यसले मलाई यस्तो, यसले पछि मेरो लागि यस्तो गर्ला उस्तो गर्ला भनेर अब छोराको लागि आशाहरू पलाउने। अनि त्यो सोच्दै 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 जाने बेला मेरो मनमा फेरि के कुरा आयो भने म नि यसरी जन्मेर सानो भएर जन्मिने बेला मेरो आमा बाउले नि मलाई यसरी हेर्ने बेला उनीहरूको मनमा कति आशाहरू थियो होला। अब त्यो आशाहरू अब उहाँहरूले पनि मलाई भन्न सक्नु भएन नि त, अब कति आशाहरू थियो होला, मैले पनि अब पुरा गर्न सकिनँ उहाँको आशाहरू। त्यसपछि अनि मलाई के लाग्न थाल्यो भने म अब मेरो आमा बाउको असल छोरा हुन सकिनँ होला, मेरो दिदीले गर्व गर्ने भाइ हुन सकिनँ होला, तर यसको लागि चाहिँ म संसारको सबैभन्दा राम्रो बाउ बन्छु भन्ने अठोट गरेर चाहिँ मैले यति मन बाँधेर चाहिँ यहाँ युनिभर्सिटीमा म्यासेज गरेको छु कि त्यो अब हजुरहरू खाने मान्छेहरू रिलेट गर्न सक्नुहुन्छ होला त्यो त होइन, कति गाह्रो हुन्छ भनेर होइन। त्यो चाहिँ मैले धेरै मन बाँधेर गरेको छु। अब अरू बेला त मसँग खासै राम्रो कारण थिएन, भोलिदेखि छोडिदिन्छु, भोलिदेखि छोडिदिन्छु, हे दसैँ छोडिदिन्छु, छोडिदिन्छु, तिहारदेखि छोडिदिन्छु भन्ने थियो। तर योपालि मसँग अलि राम्रै कारण छ। अब भोलि मेरो छोरा ठुलो होला, यो त ट्यापेको छोरा हो भन्देला, अब भोलि मेरो किडनी फेल भएर म मरौँला, ऊ भोलि एक्लै होला। योपालि चाहिँ मसँग अलिक कारण अलिक कडै छ। अनि त्यही मुमेन्टमा चाहिँ मैले चाहिँ अब म सरेन्डर गर्छु, म अब सक्दिनँ यसरी भनेर चाहिँ मैले सरेन्डर गर्ने सोच गरेर चाहिँ अनि यो युनिभर्सिटीमा म्यासेज गरेँ। अनि मैले यहाँ आएर धेरै नयाँ नयाँ कुरा सिक्दै आफूलाई परिवर्तन गर्ने बाटोतिर जाँदैछु। यति भन्दै म धन्यवाद भन्न चाहन्छु।